दामी हुन्छ सेकुवा। यो भिडियो बनाउँदा केटाहरूले कपडा टिपेर खाइदिनु त कुनै घाटा छैन त्यो है। यस्तो त बोलिरहेको अघि सकेर।
यो पनि खानु
त्यो चाहिँ नखाउँ होला।
के साह्रो बलियो साँच्चै कटुस खाएर होला। ओल्मक नखाने ओल्मक। वाउ ओल्मक।
सेकुवा।
उसको यो चाहिँ के भन्छ, झाते होइन, झाते झाते भनेको चाहिँ भालेको चाहिँ यत्रो यत्रो हुँदो रहेछ है। वाउ खुन पनि चुहाउँदै खाइरहेको छ है, मजाले पाकेको, मजाले पाकेछ।
हेलो हेलो साथीहरू, आज हामी चाहिँ लोसर त राईले त मनाइँदैन खासै, हुनु चाहिँ
र पनि गुरुङको लोसर मनाइदिएको हामीले चाहिँ
रमाइलोको लागि यहाँ हामी लोसर मनाउनु गएको। यहाँ अहिले
सेकुवा
1.5 केजीको कुखुरा काटेको केटाहरूले यहाँ सेकुवा बनाउँदैछ। र हाम्रो सेकुवा बनाउने साथीहरू, हामी चाहिँ आज चाहिँ यहाँदेखि हामी अब सन्दकपुर टुर।
आठा बाकुरी मेरो त झिरे भाँचिएको,
सेकुवा चाहिँ यतिको मात्रै बनाउँदैछ
पाके त सेकुवा त मेरो त झिरे भाँचिएको
बबालसँग होइन। हो न।
नुन खोर्सानी बोकेको थियौँ होइन हामीले, त्यो झिक त झिक्नु
नुन खोर्सानी कहाँ छ? नुन खोर्सानी अहिले एकछिनबाट म दिन्छु है।
त्यो मौसम झिक्न
अलमोस्ट निकाल्दा त्यो झोला।
आठा बाकुरी।
यहाँ सेकुवा चाहिँ यतिको बनाइयो। ओलमक्स कहाँ लग्यो केटाहरूले? अब ओलमक्ससँग बबाल खाने हो। तल आगो
म चाहिँ ओल्ड बक्समा चल्ने पऱ्यो कि लाग्दै गरेँ ल।
हो र। ल ल ल, हाम्रो चाहिँ यहाँ भइसकेको छैन कि। कस्तो दामी छ।
एकदम दामी।
यहाँ मेरो
कुखुराको फिला चाहिँ यत्रो यत्रो मात्रै हुँदो रहेछ।
पाएको छैन त्यो, खुन आएर पाएँ
के भिडियोले गर्दा यता मलाई पो माइनस भयो त, फेरि पाएकै छैन रहेछ नि त मेरो त।
पकाएर खाइ केटा हो छेर।
ओलमुख झिक्छु ल म।
अलमोस्ट निकाल साथी हो, अलमोस्टसँग खानुपर्छ यो त।
ओलमुख साथी हो, यस्तो छ ओलमुख।
अहिले होइन सेतो आउनु थालेछ नि नेपालमा।
नेपालमा त्यस्तो हो नि
दुधियाबाट हो नि त।
सेतो यहाँ चाहिँ यहाँ खानुपर्ने चाहिँ दामीसँग सेकुवा बनाइँदैछ।
केटाहरूले च्याके कि चाहिँ काँचै खाएछ। चोक्या कि चोक्या गर्दै।
बोसो चाहिँ यतिको मात्रै छ है साथीहरू।
हेलो गाइस, अब हामी खान्छौँ है।
ओलमुख यस्तो खाइन्छ।
ओल्मोसँग यता कस्तो छ?
ए टेस्टी दामी।
दामी।
त भालेको टाउको अलिक ठुलो नि हेर्छ, टाउको पनि भालेको।
चट्टसँग सेकुवा यसरी बनाइयो।